बिबाहित नारी पुरुषले यो कुरा ध्यान दिएर सुन्नुहोला है। एउटा कुरा तपाईलाई थाहा छ, हरेक मानिसको मुटुमा एउटा सानो नाजुक आवाज हुन्छ, आफ्नो कुरा भन्न पाऊँ भनेर। तर प्रेममा, सम्बन्धमा हामी प्राय त्यही आवाजलाई बीचमै थुन्छौँ। हामी सुन्दैनौँ, बुझ्दैनौँ, केवल आफ्नै जवाफ तयार पारेर बस्छौँ। अनि बिस्तारै बिस्तारै त्यही मौनताले दुई मुटु बीचको पुल भत्काउँछ। कल्पना गर्नुहोस् त, तपाईँको प्रेमी वा श्रीमान राति ढिलो भर फर्किनुहुन्छ, आँखामा थकान र मुटुमा बोझ। उहाँ भन्नुहुन्छ, आज अफिसमा यस्तो भयो, तर तपाईँले पहिलो वाक्यमा नै काट्नुहुन्छ, मलाई थाहा छ तपाईँ सधैँ यस्तै गुनासो गर्नुहुन्छ। त्यसपछि उहाँ चुप लाग्नुहुन्छ। शब्दहरू त होइनन्, उहाँको आत्मसम्मान चकनाचुर हुन्छ। उहाँलाई लाग्छ, म यहाँ छैन, मेरो भावना यहाँ छैन। त्यही छोटो इन्टरप्टले वर्षौंसम्मको विश्वासमा दरार पार्छ। हो, तपाईँ भन्न सक्नुहुन्छ, तर उहाँको कुरा गलत थियो, तर्कसँग थिएन। तर सुन्नु भनेको सहमत हुनु होइन, सुन्नु भनेको प्रेम हो। जब उहाँ बोल्नुहुन्छ, उहाँ समाधान खोज्दै आउनुभएको हुँदैन, उहाँ केवल आफूलाई देखाउन चाहनुहुन्छ। उहाँलाई चाहिन्छ तपाईँले उहाँको आँखामा हेरेर, फोन छोडेर, शान्त भएर भन्नुहोस्, म सुन्दैछु, म बुझ्दैछु तपाईँ कति दुखित हुनुहुन्छ। यो वाक्यले जादु गर्छ। उहाँको मुटुले महसुस गर्छ, म यहाँ छु, मलाई माया गरिन्छ। धेरैजसो हामी महिलाहरू समस्याको जड खोज्छौँ, समाधान दिन्छौँ, तर महिलाको लागि त्यो समस्याको जड होइन, उहाँको पीडा हो। उहाँ चाहनुहुन्छ कि तपाईँले उहाँको आँसु बुझ्नुहोस्, उहाँको मौन बुझ्नुहोस्। मोबाइल स्क्रोल गर्दै हुँ हुँ भन्दै सुन्नु सुन्नु होइन। साँचो सुन्नु भनेको उहाँको हात समातेर, आँखामा आँखा जुदाएर तपाईँको दुःख मेरो पनि दुःख हो भन्नु हो। जब तपाईँ यस्तो गर्नुहुन्छ, तब एउटा चमत्कार हुन्छ। उहाँको मन खुल्छ, डराउँदैनन्, उहाँ खुला भएर बोल्नुहुन्छ र त्यही खुलापनले दुवैको बीचमा एउटा अदृश्य धागो बाँधिन्छ, जसलाई प्रेम भनिन्छ। खुशीको हर्मोन बग्छ, मुस्कान फर्किन्छ, झगडा घट्छ, नजिक हुनुहुन्छ। त्यसैले आजदेखि एउटा सानो प्रतिज्ञा गर्नुहोस्। अर्को पटक उहाँ बोल्न थाल्दा रोक्ने होइन, सुन्ने, बीचमा काट्ने होइन, आँखामा हेर्ने, मलाई थाहा छ भन्ने होइन, म बुझ्दैछु भन्ने। किनकि प्रेमको सबैभन्दा ठूलो उपहार भनेको समय होइन, पैसा होइन, के हो भने साँच्चै सुन्ने हृदय। यो एउटा सानो परिवर्तनले तपाईँको घरलाई फेरि त्यही माया, त्यही हाँसोले भरिदिनेछ जुन पहिले थियो। किनकि जसलाई साँच्चै सुनिन्छ उसले कहिल्यै टाढा जाँदैन, र जसले साँच्चै सुनिन्छ उसले कहिल्यै एक्लो महसुस गर्दैन। तपाईँ तयार हुनुहुन्छ यो सुन्दर यात्रा सुरु गर्न? आजदेखि नै सुरु गर्नुहोस्, किनकि प्रेम सुन्नबाटै फुल्छ। ल, तपाईँलाई यो विचार कस्तो लाग्यो कमेन्ट गर्नु ल, अनि भिडियो मन परे लाइक सेयर गर्नु ल, अनि मलाई फलो गर्नुभएको छैन भने फलो पनि गर्नु ल।